नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम बालिका सशक्तिकरणमा। कार्यक्रम बालिका सशक्तीकरण लिएर म कार्यक्रम सञ्चालक दयाराम आचार्य तपाईँको माझमा उपस्थित भइसकेको छु। यो कार्यक्रम जागृति बाल तथा युवा सरोकार नेपाल र कन्नालनको सहयोगमा तयार पारिएको हो। कार्यक्रम बालिका सशक्तिकरणमा रहेर हामीले बालबालिकासँग सम्बन्धित विभिन्न विषयवस्तुहरू, किशोरीसँग सम्बन्धित विभिन्न सवालहरूका बारेमा कुराकानी लगायतका विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँ यति बेला रेडियो कावासोती 102.6 मेगाहर्ज, मध्यबिन्दु एफएम 101 मेगाहर्ज, नवलपुर एफएम 104.7 मेगाहर्ज, सामर्थ्य एफएम 92.1 मेगाहर्ज र ह्याप्पी एफएम 103.8 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। कार्यक्रम बालिका सशक्तिकरणमा हामीले किशोरी तथा बालिकाहरूका विभिन्न शिक्षा, स्वास्थ्य, सुरक्षाका सवालहरू सँगसँगै विभिन्न समसामयिक विषयहरूका बारेमा समेत यसै विषयमा केन्द्रित रहेर कुराकानीहरू प्रस्तुत गर्ने गर्दछौँ। लगायत विभिन्न सामग्रीहरू तपाईँका माझमा प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम बालिका सशक्तिकरणको यो अङ्कमा हामीले बालबालिकाका विषयवस्तुहरू सञ्चार माध्यममा कसरी उठान गर्न सकिन्छ, अर्थात् बालबालिका तथा किशोरीहरूका के कस्ता सवालहरूलाई कसरी सञ्चार माध्यममा उठाउन आवश्यक रहेको छ, कसरी उठाउँदा के फाइदा पुग्छ भन्ने विषयमा रहेर कुराकानी केन्द्रित गर्न खोजिरहेका छौँ। खास गरी यस विषयमा कुराकानीका लागि आज हामीसँग वरिष्ठ पत्रकार कुन्दन अर्यालज्यू रहनु भएको छ। आउनुहोस् उहाँसँग सहकर्मी ज्ञानु पङ्गेनीले गर्नुभएको यो कुराकानी अबको क्रममा।
यहाँलाई स्वागत छ रेडियो कावासोतीमा।
धन्यवाद।
बालिका सशक्तीकरण कार्यक्रममा रहिरहेका छौँ। यहाँलाई स्वागत गर्दै संचार क्षेत्रमा लामो समयदेखि काम गर्नु भएको छ होइन, बालबालिकाको क्षेत्रमा पनि लामो समय तपाईँले काम गर्नुभयो। के लाग्छ यो बालिका, विशेष गरी बालिका र किशोरीहरूको सवालमा मिडियाको भूमिका कस्तो हुनुपर्छ?
यस विषयमा अब जस्तो तपाईँहरूले कार्यक्रम चलाइरहनु भएको छ, धेरै कार्यक्रमहरू पनि चलेका छन् र यो इस्युलाई उठाइ पनि राखेका छन्। तर के छ भन्दाखेरि यो बालबालिका, किशोरी, किशोरहरू अथवा चाहिँ महिलाहरूको विषयमा कार्यक्रमहरू बनाउँदाखेरि, मिडियाकोमा कभर गर्दाखेरि केही कुराहरू विशिष्ट अलिकति फरक खालको ज्ञान पनि हुनुपर्छ। एउटा कुरा त के हो भने बालबालिका, किशोर किशोरीको सवालहरू, उनीहरूको भोगाईहरू समाचार हो, यो समाजकै विषयवस्तु हो, यी कार्यक्रमका विषयवस्तु हुन्। तर यी विषयवस्तुलाई प्रस्तुत गर्ने, त्यही विषयवस्तुका बारेमा कार्यक्रम बनाउने कुरोमा चाहिँ हामी प्रष्ट के हुनुपर्छ भने यसलाई सेन्सेसनल, सनसनीखेज बनाउने अथवा बिक्रीका लागि मात्रै बनाउने भन्दा पनि साँचो अर्थमा उनीहरू वञ्चित भएको विषयमा, उनीहरू सशक्त नभएको विषयमा, उनीहरूलाई सशक्तिकरण गर्ने विषयमा हाम्रो कार्यक्रम केन्द्रित हुनुपर्छ र अधिकार, उनीहरूको अधिकारको दायरालाई फराकिलो बनाउने हुनुपर्छ। हाम्रो समाजमा आज पनि खास गरी महिला अनि बालबालिका, किशोरीहरू विभिन्न किसिमको विभेदमा परेका छन् र यो विभेदले गर्दाखेरि समाजको एउटा हिस्सा यसरी विभेदमा पर्दाखेरि समाज अगाडि बढ्न सक्दैन र आजको किशोरीहरू भोलि देश हाँक्ने लिडरसिपमा विभिन्न ठाउँका नेतृत्वदायी भूमिकामा पुग्ने भएको हुनाले उहाँहरूलाई आज नै शिक्षाको कुरामा, स्वास्थ्यको कुरामा, भोलिको जीवन अगाडि बढाउने कुरामा, जीविकोपार्जनको कुरामा, जीवनलाई उपयोगी, जीवन उपयोगी शिक्षा दिने कुरामा र यो समग्रमा भन्दाखेरि सशक्त भनेको एउटा महिला जसले अधिकारको बारेमा बुझेको छ, जसले समानताको कुरा गर्छ, जसले राजनीतिमा पनि कुरा उठाउन सक्छ, जसले समाजका अनेक अरू सामान्य सामाजिक जीवनका यावत क्षेत्रहरूमा आफूलाई सशक्त रूपमा उठाउन सक्छ। त्यो दिशामा सञ्चार माध्यमले काम गर्नको लागि चाहिँ पहिलो कुरो यो विषय हो भनेर स्वीकार गर्ने, यो विषयलाई महत्त्व दिनुपर्छ भन्ने एउटा हो। दोस्रो कुरो यो विषयको बारेमा लेख्दाखेरि हामीले केही नैतिक मूल्य मान्यता छन्, यसका केही आचार संहिताहरू छन् अथवा चाहिँ नि यसले यस्ता खालको नजानीको गर्ने लेखाइहरू, प्रस्तुतिहरूले नराम्रो परिणाम अथवा हानि गर्ने परिणाम पनि हुन सक्छ भन्ने कुरामा पनि सचेत हुनुपर्छ। यो दिशामा चाहिँ कति काम भएका पनि छन् तर अझै काम हुन बाँकी पनि छन्।
नेपालको परिवेशमा भन्नुपर्दा संचार माध्यम अथवा सञ्चारकर्मीले बालबालिका र किशोरीको विषयलाई कतिको प्राथमिकता दिएको पाउनु भएको छ?
प्राथमिकता दिएको पनि छ, तर प्राथमिकता केवल हुन त एउटा कुरा के हो भने दबाब समूहहरू समाजले र विभिन्न समाजका व्यक्तिहरूले जति बढी कुनै कुरा उठाउँछन् त्यति बढी मिडिया प्रोत्साहित हुन्छ अथवा त्यो कुरा उठाउन प्रेरित हुन्छ, यो कुरा छ। तर त्यसो भनेर फेरि मिडियाको आफ्नो दायित्व हुँदैन भन्ने होइन। यो अहिलेको शताब्दी भनेको गएको शताब्दीदेखिको सुरुवातदेखि नै यो नयाँ शताब्दीमा पनि मिडियाको उत्तरदायित्व, मिडियाको सामाजिक उत्तरदायित्वको विषयमा एकदमै धेरै छलफल विषय भइरहेको हो संसारभरि। र अब हामी सबैले स्वीकार गरेका के हो भने मिडिया र समाज माछा र पानी जस्तै हुन् र समाजलाई मिडियाले प्रतिबिम्बित गर्न सकेन अनि सामाजिक उत्तरदायित्व वहन गर्न सकेन भने त्यस्तो मिडिया समाजको लागि उपयोगी हुँदैन र समाजको लागि उपयोगी नभएको मिडिया फेरि समाजले त्यसलाई माया पनि गर्दैन र त्यो भरपर्दो समाजप्रति हुँदैन, विश्वसनीय हुँदैन। त्यस हुनाले आफ्नो विश्वसनीयताको लागि आफ्नो वरिपरिको समाजको उत्तरदायित्व वहन गर्ने क्रममा पनि किशोरीहरूको विषय, किशोरीहरूले भोगेका समस्या, किशोरीहरूले गर्नु परेको सङ्घर्षका कुराहरू आजको मिडियाका सामग्री हुन् र यो सामग्री पनि अझ उनीहरूलाई न्यायपूर्ण समाजतर्फ डोर्याउने खालको प्रेरित गर्ने सामग्रीहरू चाहिँ आजको समयको माग हो।
सञ्चार माध्यम अथवा एकजना सञ्चारकर्मीले होइन बालबालिका किशोरीको सवालमा कुनै विषय उठान गर्दा अब एउटा समाचार लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा के के छन्?
असाध्यै धेरै ध्यान दिनुपर्ने कुरा चाहिँ कुनै समाचार तपाईँले समाचार जस्तो लाग्यो भने समाचारको हकमा, जसलाई हामी हार्ड न्युज भन्छौँ, कारण समाचार जस्तो लाग्यो भने पहिलो कुरो त त्यो समाचार हो कि होइन, के कारणले समाचार हो, त्यसमा समाचारीय मूल्य भन्छौँ हामी, न्युज भ्यालुज भन्छौँ जुन, त्यो समाचारीय मूल्य चाहिँ छ कि छैन अथवा समाचार बन्ने गुण त्यसमा छ कि छैन, पहिला त्यो कुरा परख गर्नुहोस्। त्यसपछि त्यो समाचार आयो भने मिडियामा आउँदाखेरि त्यसले कसलाई हानि गर्छ, कसलाई फाइदा गर्छ र त्यसको दुष्परिणाम कुनै हुन्छ कि हुँदैन, त्यसबाट कुनै नराम्रो असर किशोरीहरूलाई पर्छ कि पर्दैन, त्यो कुराको पनि आकलन गर्नुहोस् र त्यसपछि मात्रै सामग्री बनाउनुहोस्, एउटा कुरा। र जहाँसम्म लेख टिप्पणीहरूको विषय छ, हामी त समाजलाई अगाडि बढाउने तर्फ नै उन्मुख हुनुपर्छ। सबै किसिमका विभेदहरू हामीले संवैधानिक कानुनी रूपमा स्वीकार गरेका छौँ, सबै खालका विभेदहरू मेटाउने। हामीले कतिपय परम्परागत रूपमा आएका कुप्रथा कुरीतिहरूलाई अन्त्य गर्ने कुरा गरेका छौँ। हामीले देशको हिमाली भूभागदेखि पहाडदेखि तराईसम्म सबैतिर रहेको बालविवाहको कुरोलाई अन्त्य गर्ने भनेर भनेका छौँ। हामीहरूले त्यस्तै अनेकौँ कुरीतिका कुराहरूलाई अन्त्य गर्ने भनेका छौँ भने त्यसको पक्ष पोषण त पत्रकारिताले गर्नुपर्छ, किनकि पत्रकारिता भनेको जनताको आवाज, त्यो समयको त्यो युगको जनताको प्रगतितर्फ उन्मुख त्यो जुन चाहना हुन्छ त्यसलाई मुखरित गर्ने हो। त्यस हुनाले पत्रकारिता जहिले पनि समाजलाई अगाडि बढाउने खालको हुन्छ। त्यस हुनाले तपाईँले लेखमा, विचारमा, सम्पादकीयमा, अन्तर्वार्तामा त्यस्ता खालको सामग्री राख्न सक्नुहुन्छ। र समाचारहरू आउँदाखेरि पनि किशोरीलाई कुनै कुनै खास घटनामा अन्याय भएको छ भने त्यहाँ चाहिँ न्याय कसरी दिलाउने भन्ने ढङ्गले लेख्नुपर्छ। न्याय दिलाउने क्रममा कुरा गर्ने हो भने कानुनहरू विद्यमान, संविधान विद्यमान कानुन अनि अरू व्यवस्थाहरू जुन कानुनी व्यवस्थाहरू छ त्यसलाई सम्झना गराउनुपर्छ र त्यस अनुसार चाहिँ यो गलत काममा चाहिँ सजाय पाउनुपर्छ गलत काम गर्नेले भन्ने खालको हुनुपर्छ र त्यो किशोरीलाई प्रोटेक्ट गर्ने, संरक्षण गर्ने खालको हुनुपर्छ। र त्यस्तो बेलामा कानुनको बहाली गराउने संस्थाहरू छन्, प्रहरी हुन सक्छन्, प्रशासन हुन सक्छन्, त्यहाँका मानिसहरूलाई उनीहरूलाई अकाउन्टेबल, उत्तरदायी बनाउने, हामी होइन हामी गलत गर्नेलाई हामी कारवाही गर्छौँ भनेर चाहिँ उत्तरदायी गराउने, त्यसरी त्यो ढङ्गले जानुपर्छ। न कि कुनै किशोरी मानिलिउँ कुनै हिंसामा परेर कुनै घटना भएको छ भने त्यो किशोरीको बारेमा लेख्ने, नाम चेन्ज गरेर गरेको भए पनि त्यही कथा मात्रै लेखेको जस्तो, कुनै घटना विवरण दिएको जस्तो मात्रैले हुँदैन। यसमा चाहिँ मुख्य कुरो भनेको विद्यमान कानुन व्यवस्था, विद्यमान प्रावधानहरूले यस्तो गलत काम गर्नेलाई सजाय हुन्छ भन्ने एउटा त्यो मेमोराइज गराइरहनुपर्छ, सम्झना गराइरहनुपर्छ समाजलाई, संस्थाहरूलाई। र अर्को जो कानुन बहाल गराउने संस्थाहरू छन् उनीहरूलाई चाहिँ उत्तरदायित्व, यस्तो घटनालाई हामी छोड्दैनौँ, हामी कारवाही गर्छौँ भनेर गराइरहनुपर्छ। मुख्य मिडियाको भूमिका त्यहाँनिर हुनुपर्छ र पीडितलाई कुनै पनि हालतमा हाम्रो लेखाइबाट पुनर्स्थापित हुनबाट चाहिँ बाधा हुने अनि कुनै हानि हुने, कुनै किसिमको नकारात्मक असर पर्ने कुरा हुनु हुँदैन। यही चाहिँ आधारभूत कुराहरू हुन् यिनीहरू।
नेपालको सन्दर्भमा सञ्चार गृहहरूले अब यी कुराहरूलाई कतिको ख्याल गरेको पाउनु भएको छ?
अब नजानेर ख्याल नगरे होला, तर जानेर त त्यति साह्रै नगर्ने नै ट्रेन्ड छ संसारभरि नै। आजभोलि त्यसरी कुनै कुरालाई सनसनीखेज बनाएर प्रस्तुत गरेर पाठक बटुल्ने, श्रोता बटुल्ने, दर्शक बटुल्ने चाहिँ अहिलेको समयमा अहिलेका पत्रकारहरू, अहिलेका मिडियाका मानिसहरू त्यसो गर्दैनन् भन्ने मलाई विश्वास छ। तर के भने अन्जानमा चाहिँ भइरहेको हुन्छ। जस्तो भनौँ न, बालबालिकाको तस्बिर प्रयोग गर्ने, अब नजानेर बालबालिकाको तस्बिरहरू, छविहरू टेलिभिजनहरूमा प्रयोग गरिरहेको हुन्छ। तर अब बालबालिकाको विषयमा अब हामीले विश्व स्तरको के छ त परम्परा, ठुल्ठुला मिडियाहरूले, विश्वव्यापी रूपमा विश्वसनीय मिडियाहरूले के गर्छन् त, कसरी बालबालिकाको कुनै अन्तर्वार्ता लिँदाखेरि के गर्छन्, अन्तर्वार्ता हतपति लिँदैनन्, लिँदाखेरि पनि कुन विषयमा लिन्छन्, जस्तो कुनै अपराधको कुनै घटनाको चाहिँ साक्षी बनाएर लिँदैनन्, अथवा कुनै उसलाई त्यो अन्तर्वार्ता प्रसारणपछि हानि गर्छ भने त्यस्तो खालको लिँदैनन्। कुनै उपलब्धिको कुराहरू छ भने अभिभावकसँग, शिक्षकसँग चाहिँ नि अनुमति लिएर गरेर आउँछ। त्यसैले मुख्य कुरो एउटा पत्रकार भनेको मेसिन होइन, यन्त्र होइन। यन्त्र भन्नाले तपाईँले अहिले जुन रेकर्डर मेरो अगाडि राख्नु भएको छ, यो रेकर्डरले मैले कुनै अर्थपूर्ण कुरा बोले पनि, अर्थ नलाग्ने मैले अ आ उ गरेँ भने पनि, जे गरे पनि यसले रेकर्ड गर्छ। तर तपाईँले टिप्नु पर्यो भने त्यही कुरा मैले गरेको अर्थपूर्ण कुराहरू चाहिँ टिप्नुहुन्छ, तर मैले त्यसै साउन्ड मात्रै निकालेँ भने त त्यसको तपाईँलाई केही पनि अर्थ हुँदैन। त्यस हुनाले हामी यन्त्रभन्दा फरक हुन्छौँ र पत्रकार यन्त्रभन्दा फरक हुनुपर्छ। र पत्रकारले देखेको जति सबै न्युज पनि बन्दैन पनि, देखेको जति सबै कुरोहरू पस्किँदैन पनि, र त्यसलाई परिष्कृत गर्छ, परिष्कार गर्छ। हो, त्यो परिष्कारको सिप चाहिँ नि क्रमशः हाम्रा पत्रकारहरूमा पनि बढ्दै जान्छ भन्ने मलाई लाग्छ।
अलिकति यो आचार संहिताको कुरा गर्दा बालबालिका अनि किशोरीका कुरा उठान गर्दाखेरि पत्रकार आचार संहिताले के कस्तो व्यवस्था गरेको छ ताकि पत्रकार मात्र नभइकन आम श्रोता दर्शकहरूमा पनि जानकारी होस् कि यो कुराहरू चाहिँ आचार संहिताभित्र पर्दा रहेछन् भन्ने कुरा, त्यसको बारेमा थोरै जानकारी गराइदिनु न।
एउटा त हाम्रो नेपालमा बाल अधिकार कर्मीहरू, पत्रकारहरू, पत्रकार महासंघ, प्रेस काउन्सिलले मिलेर एउटा बाल मैत्री मिडिया निर्देशिका बनाएको छ र त्यो निर्देशिका प्रेस काउन्सिल त्यसको संरक्षक हो, त्यसले हेर्छ। र यसमा मुख्य कुरो के हो भने बालबालिकाको सर्वोत्तम हित भन्छौँ हामी जे काम गर्दाखेरि पनि, यो साँच्चै नै सर्वव्यापी कुरा हो। एउटा नगरपालिकाले कुनै निर्णय गर्दाखेरि, एउटा सरकारले कुनै निर्णय गर्दाखेरि अथवा एउटा मिडियाले केही कुरो लेख्दाखेरि बालबालिकाको सर्वोत्तम हितमा असर परेको छ कि नकारात्मक छ कि सकारात्मक छ कि, त्यो कुरोलाई ख्याल गर्यौँ भने हामी धेरै सजिलोमा पर्छौँ। र त्यसैले कुनै बालिका हिंसाको शिकारमा परेको छ, कुनै बालक हिंसाको शिकारमा परेको छ भने उसलाई नाम गोप्य राखेर समाचार बनाउने मात्रै पनि होइन, अरू धेरै यसका जस्तो खास गरी तस्बिरहरूको म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब कुनै बालक कुनै एउटा जोखिमपूर्ण श्रम गराएको ठाउँबाट बाल श्रम शोषणबाट उसलाई उद्धार गरियो, त्यो बालकलाई विभिन्न संस्थाहरूले गर्यो उद्धार। अब त्यो उद्धार सम्बन्धी न्युज बनाउँदाखेरि कसरी बनाउने? कतिपय बेलामा हामी देख्छौँ समाचारमा चाहिँ फोटो राखिएको हुन्छ र फोटोमा चाहिँ त्यही बालकको फोटो छापिएको हुन्छ अनि समाचार लेखिएको हुन्छ। त्यसले त झन् नकारात्मक असर गर्छ नि। एउटा बालक जो कतैबाट गाउँबाट एउटा चाहिँ अज्ञानतावश ऊ भागेर सहरमा आयो, कतै केही काम गर्दै थियो, उसलाई उद्धार गरेर फेरि पुनर्स्थापना गरेर गाउँ पठाइयो। अब त्यो फोटोले त उसलाई झन् कसैले फोटो देख्यो भने ए यो त यहाँ गएको थियो भनेर उसको बाल मनोविज्ञानमा झन् असर पर्ने भयो र झन् फेरि विस्थापित हुने सम्भावना भयो। तर त्यसमा त जसले त्यो बालकलाई जोखिमपूर्ण श्रममा सम्मिलित गराएको छ, सजाय त उसले पाउने हो नि त, उसले गैर कानुनी काम गरेको छ नि त। उसको फोटो अथवा उसको होटेलको के अरे त्यो रेस्टुरेन्ट, कुनै भोजनालयको फोटो अथवा कुनै कारखानाको फोटो कुनैको त्यो राख्यो भने त बरु ए यस्तो हुँदो रहेछ है, गर्न हुँदैन, यसरी बाल श्रम शोषण गर्नेलाई यस्तो चाहिँ रेस्क्यु गर्यो, अब सजाय अनुसार हुन्छ भनेर केही सन्देश जान्थ्यो होला। तर त्यो बालकको फोटो पठाएर छापेर त के सन्देश जान्छ त? त्यसैले यस्तो खालको कुरामा पत्रकारहरूले यसको लागि यो बुझ्नको लागि धेरै ठुल्ठुलो अध्ययन पनि गरिरहनु पर्दैन, तर कमसेकम आफ्नो विवेकलाई प्रयोग गरेर बालबालिका भनेको हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरी, हाम्रा नाति नातिना, हामी जस्तै हामी आफ्नै बच्चा, आफ्नै बालबालिका, आफ्नै छोरी, आफ्नै छोरा भयो भने के गर्छौँ होला, त्यति मात्रै एकचोटि सोच्यौँ भने पनि हुन्छ होला मेरो विचारमा।
यो पछिल्लो सन्दर्भमा अब विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग बढ्दो छ होइन, यो बीचमा बालबालिकाहरू पनि प्रभावित छन्। यावत कुराहरू समय सापेक्ष अनुसार सञ्चारकर्मीले एउटा सञ्चार क्षेत्रले के कस्ता विषयहरूलाई प्राथमिकता दिनुपर्छ होला बालबालिकाको सँगसँगै विभिन्न स्थानीय तह होइन, अहिले तीन तहको सरकार छ, यिनीहरूले पनि बालबालिकाको क्षेत्रमा अब विभिन्न नीति निर्माणहरू गरिराखेका होलान्। यो सन्दर्भमा कस्ता कुराहरूलाई प्राथमिकता दिँदा त्यसको प्रभाव अलिक बढी पर्छ होला, के लाग्छ?
यस्तो हो, हेर्नुहोस्, अब जसरी युनिसेफले, जसरी चाहिँ पत्रकारका विश्वव्यापी संस्थाहरूले पनि बालबालिकाको रिपोर्टिङमा खास गरी अन्तर्वार्ता लिने कुरामा, फोटो छाप्ने कुरामा अथवा बालबालिकालाई साक्षी नबनाऊ भन्ने कुरामा, यस्ता कुरामा प्रष्ट रूपमा चाहिँ निर्देशन गरेको छ। साथसाथै के छ भने यो बालबालिकाको विषयमा लेख्दाखेरि सचेत हुनुपर्छ भन्ने कुरा हाम्रो देशभित्रको मिडियाहरूमा पनि छलफलहरू हुने गरेको छ। त्यसो हुनाले अब समस्या सोसियल मिडियाको भनौँ न, सोसियल मिडिया भनेको चाहिँ व्यक्तिले आफूले गर्ने भावनाले कसैलाई झोक चल्यो, केही रिस उठ्यो, केही लेख्यो, केही गर्यो। तर त्यसको पनि सोसियल मिडियावालाहरू पनि त्यसको जसले प्लेटफर्म उपलब्ध गराइरहेको छ, मान्यो फेसबुकको कम्पनीले अथवा ट्विटरले अथवा युट्युबले, यिनीहरूले पनि अब हामी त रेस्पोन्सिबल छौँ है, हामी चाहिँ इन्डिभिजुअलले व्यक्तिहरूले जे पाए त्यही राख्दाखेरि सबै चाहिँ राख्न दिँदैनौँ, तपाईँहरू उजुरी गर्नुहोस्, उजुरीको चाहिँ हामीसँग छ त्यहाँ व्यवस्था, त्यो उजुरी गर्नु हो भने हामी त्यस्ता अरूलाई हानिकारक हुने, अरूलाई अहित गर्ने कुराहरू चाहिँ हामी हटाइदिन्छौँ भनेर भन्छन्। र त्यसो हुनाले एउटा त त्यो छ, एउटा अर्को देशभित्रकै पनि कानुनी निकाय पनि छ, हामी साइबर क्राइम अन्तर्गत प्रहरीमा पनि उजुरी दिन सक्छौँ त्यस्तो खालको गलत कुराहरू छ। त्यसैले यो सबैको प्रयोग गर्न सक्ने सशक्त जनसमुदायको पनि खाँचो हुन्छ। लोकतन्त्रमा नागरिकले एउटा सुरुको अवस्थामा, हिजोको अवस्थामा भोट मात्रै खसालेपछि लोकतन्त्र हुन्थ्यो होला, अथवा एउटा नागरिकको दायित्व चाहिँ 5 वर्षमा एकचोटि भोट खसाल्ने, तर त्यति मात्रै होइन। हाम्रो समाज, हाम्रो व्यवस्था, हाम्रो लोकतन्त्रलाई समुन्नततिर लैजाने हो भने चाहिँ, समुन्नत बनाउने हो भने चाहिँ हामीले यस्ता कुराहरूलाई पनि ख्याल गर्नुपर्छ र हाम्रो समाज समुन्नत बनाउनको लागि हामीहरूले पनि केही केही मूल्य चुक्ता गर्नुपर्छ। कस्ट चाहिँ हामीले छ यसको। त्यो भनेको के हो भने हामी यस्ता विषयहरूमा हामी अब उजुरी गर्नुपर्छ। हामीले सोसियल मिडियाका प्रयोगकर्ताहरूलाई पनि एउटा जिम्मेवार बनाउन चाहिँ प्रेरित नै गर्नुपर्छ। अब त्यो सोसियल मिडिया, तर पत्रकारिताको लागि त झन् ठुलो अपर्च्युनिटी अहिले के छ भने अहिलेको समयमा जसरी मिसइन्फर्मेसन, डिसइन्फर्मेसन फैलिरहेको छ। मिसइन्फर्मेसन भनेको त तपाईँले गल्तीवश पनि कुनै कुरो गलत कुरा गरेको हो, तर डिसइन्फर्मेसन चाहिँ नियतवश कसैलाई होच्याउँछु, कसैलाई बिगार गर्छु भनेर गरेको कुरा चाहिँ भएको हुनाले यस्तो डिसइन्फर्मेसन चाहिँ खतरनाक छ। तर यो डिसइन्फर्मेसनसँग जुझ्नलाई चाहिँ संस्थागत सम्पादित सामग्रीहरू प्रस्तुत गर्ने मिडिया अथवा चाहिँ व्यावसायिक पत्रकारहरूले नै सक्छन्। त्यसो हुनाले तपाईँहरू जस्तो पत्रकारहरू, हामी पत्रकारहरूको झन् बढी दायित्व बढाएको छ, जसले गर्दाखेरि मानिसले के बुझ्छ भने ए जे पाए त्यही, जसले पाए त्यही, जोसुकैले जे पाए लेखेको नपत्याउ, यस्तो कुराहरू जसरी हामी जहाँ पाए पकाएको खाँदैनौँ, जहाँ पाए चाहिँ नि दूषित खानाहरू हामी प्रयोग गर्दैनौँ, त्यसै गरी हामी जे पाए त्यही हेर्दैनौँ, प्रयोग गर्दैनौँ। बरु हामी आधिकारिक ढङ्गले यति वर्षदेखि सामग्रीहरू दिइरहेको, हामीलाई सुसूचित बनाइरहेको, हामीलाई विभिन्न किसिमका विश्लेषणहरू उपलब्ध गराइरहेको यो संस्थागत मिडिया जो चाहिँ सम्पादित सामग्रीहरू प्रस्तुत गर्छ त्यसलाई विश्वास गर्छौँ भनेर आउँछ। र भोलिको दिनमा समाजलाई सभ्य बनाउने, समुन्नत बनाउने तरिका पनि यही हो।
अन्त्यमा जस्तो बालबालिकाको विषय, किशोरीको विषय, मुख्य विषयहरू 1 2 3 4 भनेर भन्नुपर्दा कुन कुन विषय उठान गर्न जरुरी छ जसले समुदायमा परिवर्तन ल्याओस्, प्रभाव पारोस्?
एउटा त हाम्रो शिक्षाकै कुरा हो होइन, शिक्षामा कसरी निरन्तरता दिने अथवा चाहिँ नि शिक्षाको नाउँमा स्कुल कलेज गए पनि स्कुलकै कुरा गरौँ अहिले, प्राथमिक शिक्षा अथवा चाहिँ स्कुल विद्यालय शिक्षाको कुरामा कुन गुणस्तरको शिक्षा लिइरहेको छ अथवा कति समय त्यसमा शिक्षामा दिन सकिरहेको छ, नाम मात्रको स्कुलको भर्ना मात्रै छ कि के छ। र त्यसैले सार्थक ढङ्गले, प्रभावकारी ढङ्गले गुणस्तरीय शिक्षाको कुरा, शिक्षामा अगाडि बढ्ने सम्भावनाको कुरा। र अर्को भनेको सम्पूर्ण हिसाबले, चेतनाको हिसाबले, वैचारिक हिसाबले इम्पावर हुने कुरा, किन पढ्नुपर्छ, भोलि मेरो दायित्व के हो, समाजमा के गर्नुपर्छ, समानता भने के हो, मैले महिला किशोरी भएर चाहिँ मेरो अरू पुरुष दौतरीहरूभन्दा के कुरामा कमी हुन्छु, यसमा चाहिँ एउटा आत्मविश्वास जगाउने कुरा चाहिँ गर्नुपर्छ। तर यो कुरा चाहिँ फेरि विभेदका कतिपय रूपहरूसँग जोडिएको कुरा छ। अब जानेर नजानेर, नजानिदो रूपमा अथवा कतिपय संरचनागत रूपमा रहेका विभेदहरू छन्, त्यसलाई पनि एक एक गरेर चिन्हित गरेर हामीहरूले त्यसलाई पनि पन्छाउँदै जानुपर्छ। र कतिपय कुसंस्कारहरूबाट पनि महिलाहरू नै पीडित छन् होइन। अनि अब छाउपडी त एउटा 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 एक्सट्रिम रूप हो, त्यस्ता अरू थुप्रै कुराहरू छन् जसले गर्दाखेरि यस्ता खालका संरचनागत विभेदहरूबाट पनि हामीहरूले मुक्त गर्दै लगेर शिक्षामा र सम्पूर्ण समग्रतामा भन्दाखेरि सशक्त बनाउने, सशक्त सोचको रूपमा सशक्त, विचारको रूपमा सशक्त र एउटा आत्मविश्वास भएको किशोरीहरूको लागि चाहिँ हामीहरूले मिडियाले मजाले भूमिका गर्न सक्छ। मजाले भन्दा त मिडियाले कमसेकम अभिभावकलाई, समाजलाई चाहिँ हेर है हिजोको जस्तो गरिरहनुपर्छ भन्ने छैन, यो कतिपय कुराहरू चाहिँ नयाँ ढङ्गले सोच, चेन्ज गर भनेर त्यो परिवर्तनको सूचना परिवर्तनको कुरा र नयाँ कुरा चाहिँ मा आबद्ध हुन, नयाँ कुरालाई अङ्गीकार गर्नलाई पनि डर नमान, कसैको धक नमान र धक नमानिकन डर नमानिकन नयाँ विचार नयाँ समयलाई आत्मसात गर, अङ्गीकार गर भनेर मिडियाले प्रेरित गर्नुपर्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम बालिका सशक्तिकरणमा रहेका छौँ। यतिन्जेल तपाईँका माझमा हामीले पत्रकार कुन्दन अर्यालज्यूसँगको कुराकानी तपाईँका माझमा प्रस्तुत गरिसकेका छौँ। खास गरेर सञ्चार माध्यमहरूमा बालबालिका तथा किशोरीहरूका सवालहरू कसरी उठान गर्न सकिन्छ, के कस्ता विषयहरू उठाउन आवश्यक रहेको छ, कसरी उठान गर्ने लगायतका विषयमा रहेर आजको कुराकानी केन्द्रित गरेर कुराकानी प्रस्तुत गरिसकेका छौँ। यिनै कुराकानी तपाईँका माझमा प्रस्तुत गर्दा गर्दै कार्यक्रम बालिका सशक्तिकरणको आजको निर्धारित समय सकिन लागेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णप्रति धेरै धेरै आभार प्रकट गर्दै कार्यक्रम उत्पादनमा सहयोग गर्ने जागृति बाल तथा युवा सरोकार नेपाल र कन्नलानप्रति पनि धेरै धेरै आभार प्रकट गर्दै आजको यो अङ्कबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।